आज हामी सबैजनाले एफ अल्फाबेटबाट सुरु हुने फुडहरू हन्ट गर्न जाँदैछौँ।
हेरौँ।
है त एफ अल्फाबेटबाट सुरु हुने फुडहरू पाइन्छ कि पाइँदैन र कतिको मिठो हुन्छ त। Alright guys, welcome to my mini vlog. आइ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ बिहान बिहान उठेर फ्रेस भएर कलेजतिर लागेँ।
कलेज
कलेजको टिफिन टाइम भइसकेपछि म क्यान्टिनतिर लागेँ अनि समोसा तरकारी गम कि गम खान थालेँ, किनभने मलाई एकदमै भोक लागेको थियो नि त, त्यही भएर मैले स्याफले पनि हानिदिएँ।
किनभने
खाजा आएर भ्याइसकेपछि हामी एकछिन त्यो खाजा पचाउनको लागि भलिबल खेल्यौँ।
खाजा कलेज
छुट्टी भइसकेपछि 11:30 बजेतिर म घर फर्किएँ।
तरकारी
तरकारीमा के छ भनेर हेरेको त फिस राखेको रहेछ। मेरो फेरि फिस एकदमै फेभरेट हो कि।
एफ
अल्फाबेटबाट स्टार्ट हुने फुड हन्टको च्यालेन्जको उद्घाटन पनि यहीँबाट भइहाल्यो।
म
एकछिन के फ्रेस हुँदै थिएँ त्यतिकैमा दाईको कल पनि आयो।
एक
एक्लै दाईलाई मासु लिन जानलाई झ्याउ लागेको रहेछ, त्यही भएर म पनि दाईसँगै गएँ।
एक्कासी
मलाई घर जानै झ्याउ लाग्यो, त्यही भएर म लागेँ अनुप दाईको घरतिर।
मैले
भ्लग पनि एडिट गरेको थिएन, हिजोको क्लिप पनि हाल्न थियो, त्यही भएर मैले दाईकोबाट छिटछिटै हिजो बनाएको क्लिपहरू हालेँ।
त्यतिकै
त्यतिकैमा रात पनि परेछ। राति राति एफ अल्फाबेटबाट सुरु हुने फुड हन्टको च्यालेन्ज गर्नुको मजै छुट्टै छ।
के
सुरुमा त हामी केक पसलमा गएर मजाले छानबिन गरेर फ्रुट केक र फ्रुट कप केक लिएर आयौँ।
यो
अल्फाबेट च्यालेन्ज गऱ्यो भने त लास्टै दिमाग पकाउनु पर्छ। हुन त मेरो दिमागै छैन, मैले त के पकाउने हो र।
त्यही भएर
दाईहरूले सोची सोची फुडहरू लिएर आउनु भयो। म चाहिँ गम कि गम गम कि गम मजा लिँदै खाँदैछु। सबैभन्दा पहिला चाहिँ हामीले एफ अल्फाबेटबाट आउने फ्राइड मोमो खान थाल्यौँ।
छु
बाहिरबाट त चिसै थियो, भित्र त तातो रहेछ, जिब्रै पोलिरहेको।
बाहिर आज
कहाँबाट दाइले माया देखाएर मलाई खुलायो भनेर सोचिरहेको थिएँ।
कुरा त यस्तो पो रहेछ,
केटीहरूमा विश्वास गर्न हुँदैन भनेर सुनेको थियो, आज त देखिहाल्यो नि।
खास गरी कालो केटीहरूको चाहिँ विश्वास गर्नु नै,
किनभने कालो केटीले ब्ल्याक म्याजिक पनि गर्न सक्छ नि त।
त्यही भएर मैले अनुप दाईमाथि कहिले पनि विश्वास गर्दैन।
एफ अल्फाबेटबाट स्टार्ट हुने हाम्रो सेकेन्ड फुडमा चाहिँ फ्रुट कप केक छ।
यो कप केक चाहिँ हेर्दाखेरि गम कि गम खाइदिन्छु जस्तो लाग्छ, तर खाएपछि बल्ल थाहा हुन्छ।
म जति हन्ते भए नि यसलाई एकैचोटिमा खान सकेन।
जसले यो
कप केकलाई एकैचोटिमा खान सक्छ त्यसलाई म 100 रुपियाँको इनाम दिन्छु।
हामीले एफ
अल्फाबेटबाट आउने फ्रुट कप केक खाएर भ्याइसकेपछि अब पालो आयो केकको।
फ्रुट केक फेरि
यो चाहिँ नर्मल हालेको केक हो गाइस, तपाईँहरूले एउटै भयो नभन्नु होला, त्यो चाहिँ कप केक हो, यो चाहिँ नर्मल केक हो।
यो पनि मुख
मुखमा गम कि गम हालेर खान थाल्यो भने त्यस्तै घाँटीमा अड्किँदो रहेछ।
आज
पानी नभएको भए त यो केकले मेरो रुद्र घन्टीलाई नै जाम गरिदिन्थ्यो होला।
मैले आफ्नो रुद्र घन्टीलाई ट्याङ्ग बजाएर
एफ अल्फाबेटबाट आउने अर्को फुडलाई पिउन थाले।
यसको नाम
नाम चाहिँ फ्रेसो हो, यो चाहिँ खासमा अनारको जुस हो है गाइस। फ्रीको खाना पाउँदा त एकदमै मिठो भइरहेको गाइस।
तर खास
खासमा चाहिँ एफ अल्फाबेटबाट आउने फुडहरूको च्यालेन्ज गरेको चाहिँ दाइले हो, तर हामीले पनि त्यसमा पार्टिसिपेट लियौँ।
एन्ट्री
फी चाहिँ जिरो हो, त्यही माथि फुडहरू पनि फ्रीमै पाइँदो रहेछ।
दाइले चाहिँ
मलाई माया गरेर मेरो लागि फ्रेसोको एक दुई थोपा अलिकति राखिदिनु भएको रहेछ। म त राम्रोसँग अगाएको पनि थिएन, बल्ल मेरो तिर्खै मेट्यो गाइस।
म त्यसपछि
पछि एफ अल्फाबेटबाट आउने अर्को फुडको पालो आयो फेन्टाको।
तपाईँहरूलाई
मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला। आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.